हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पछिल्लो समय दैनिक उपभोग्य खाद्य वस्तुमा हुने मिसावटका कारण मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। खाद्यान्नमा भएको मिसावटले पछिल्लो समय स्वास्थ्य समस्या बढेको भन्दै चिकित्सकहरूले चिन्ता समेत व्यक्त गरेका छन्। खाद्यान्न खरिद गर्दा स्वास्थ्यप्रति विचार पुर्याउन चिकित्सकहरूको सुझाव छ। एक रिपोर्ट।
मिनरल वा इनअर्गानिक रंगहरू जस्तै lead, chromate, copper sulphate, iron oxide आदि स्वास्थ्यमा बढी विषाक्त पाइएकोले खाद्य ऐन नियमद्वारा कुनै पनि खाद्य पदार्थमा यी रंगको प्रयोगलाई बन्देज गरिएको भए पनि व्यवहारमा यसको प्रयोग रोकिएको छैन। दैनिक उपभोग्य वस्तु दाल, चामल, मसलाको धुलो, बेसार, घिउ, खुर्सानीको धुलो, तेल जस्ता सामग्री मार्फत दैनिक यस्ता खाद्य रंगको सेवन गरेर आफ्नो शरीरलाई अस्वस्थ बनाउन सर्वसाधारण बाध्य छन्। चिकित्सकहरूले पनि दैनिक उपभोग्य वस्तुमा मिसावट बढेकोले यसले स्वास्थ्य समस्या बढेको निष्कर्ष निकालेका छन्।
खाना नहुने रङ जुन चाहिँ सस्तो हुन्छ, किनभने खाना हुने रङ चाहिँ महँगो हुन्छ, खाना नहुने रङहरू चाहिँ महँगो भएको सस्तो भएको हुनाले उनीहरूले त्यो मिठा मिसाउँछ। अनि त्यसपछि हामीले हेर्दाखेरि हरियो, रातो, पहेँलो रङ्गी चङ्गी मिठाईहरू देख्छौँ। आँखालाई एकछिन हेर्दाखेरि चाहिँ लोभ लागेको जस्तो हुन्छ, तर यस्तो मिठाईले चाहिँ स्वास्थ्यमा नराम्रो असर पार्छ।
व्यापारीले नाफा कमाउने उद्देश्यले उपभोक्ताको स्वास्थ्यमा हानि पुर्याउने अशुद्ध तत्त्वहरू मिसावट गरेको पाइए पनि सम्बन्धित निकायको कमजोरीले उनीहरूमाथि कुनै कारबाही हुन सकेको छैन। यही कमजोरीले बजारमा मन परितन्त्र बढ्दा त्यसको असर दैनिक रूपमा उपभोक्ताको स्वास्थ्यमा परिरहेको छ। दैनिक खानेकुरामा प्राकृतिक खाद्य पदार्थ जस्तै देखिने खालको रङरोगन मानव स्वास्थ्यका लागि घातक हुने पुष्टि भइसकेको छ। त्यसो त स्वीकृत रङ नै पनि स्वीकृत मापदण्ड भन्दा बढी तथा लामो समयसम्म प्रयोग गरियो भने त्यसले स्वास्थ्यमा नकारात्मक असर पर्ने कुरा चिकित्सकहरू बताउँछन्। बेला बेलामा बजारमा हुने गरेको अनुगमन नाटक मात्र साबित हुँदा उपभोक्ताको हितमा कोही पनि गम्भीर छैन भन्ने पुष्टि बारम्बार भएको छ। राज्यले नै कठोर कदम नचालेसम्म मिसावटको मारबाट उपभोक्ताले मुक्ति नपाउने निश्चित छ। न्युज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।